यूहन्ना 13:14 सुसमाचारको खुट्टा धुनु प्रभु यीशुले सिकाउनु भएको छ। जब हामीले कसैलाई सेवाकाईमा नियुक्त गर्छौँ, त्यो खुट्टा धुनुको मतलब चाहिँ के भन्छ, भाइ बहिनी तिमीले गरेको सेवाकाईमा चाहिँ म अड्चन लाउँदिनँ, तिम्रो खुट्टा तान्दिनँ। प्रभु यीशु ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई चाहिँ अब मैले गर्ने काम सिद्धाएँ, अब तिमीहरूले गर्नुपर्छ भनेर चाहिँ उनीहरूको खुट्टा धोएर उनीहरूलाई सेवाकाईमा उतार्नु भएको हो। सेवकहरूलाई उतार्दाखेरि चाहिँ उनीहरूलाई उपास बस्न लगाएर उनीहरूको जीवनमा चाहिँ आशिष खोलिदिनुपर्छ। आमेन। अनि आज हामीले प्रभुको सेवाकाईमा कोही बहिनी कोही भाइ प्रभुमा बढ्नु चाहँदैछ भने चाहिँ उनलाई चाहिँ हामीले उपास बसेर प्रार्थना गरेर उनलाई सपोर्ट गरेर अघि बढाउनुपर्छ। हामी सबैजना चाहिँ घोरी थियौँ, प्रभुले धुनुभयो, अनपढ थियौँ, प्रभुले पढाउनु भयो, अबुझ थियौँ, बुझ्ने प्रभुले बनाउनु भयो परमेश्वरले हामीलाई। अनि आजको दिनमा चाहिँ हामीलाई प्रभुले काम लाग्दो बनाउनु भएको छ। आमेन। हामी सबैभन्दा, हामी जति पनि पास्टर लिडर सबैजना थर्ड क्लास घिनलाग्दो व्यक्तिहरू हो, तर प्रभुले बनाएर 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 आज योग्यको व्यक्ति बनाउनु भयो। आमेन। हामी केही योग्यको थिएनौँ, हामीलाई प्रभु यीशु ख्रीष्टले बनाउनु भयो। अनि तपाईँले पनि आफ्नो छोराछोरीलाई प्रभुको राज्यमा दिन चाहनुहुन्छ, उदार चित्तले दिनुहोस्, अनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। आज मेरो पनि फ्यामिलीले मलाई उदार चित्तले सेवा